हामीलाई एकदमै अर्ग्यानिक, एकदम प्योर त्यो भूगोलको त्यो पर्दामा आउँदाखेरि पनि जीवन्त देखिने कलाकार चाहिएको भएर एकदम गाह्रो भयो।
हजुर, सो यसमा चाहिँ बाल विवाह पनि देखाउन खोजिएको छ र अरू अरू मुभी या तपाईँले खेल्नु भएको अरू मुभीमा चाहिँ हामीले यो मुभीमा चाहिँ के डिफ्रेन्स देख्न सक्छौँ त?
ट्रेलरबाटै डिफ्रेन्स त देखिहाल्यो होला नि होइन? यसको विषयवस्तु नै फरक छ। अहिलेको रिसेन्ट घटना, अहिलेको किशोरीहरू जुन त्रसित भएर बाँचिरहनु पर्ने अवस्था छ, बलात्कारको कुरा छ, बालविवाहको कुरा छ, यिनै पेरिफेरीमा छ।
ओके, त्यसरी तपाईँले यो सेकेन्ड टाइम डिरेक्सन गर्नुभएको मुभी हो होइन? अब अहिले तपाईँको लागि रिलिज गर्दाखेरि च्यालेन्ज पनि होला होइन? यो च्यालेन्जलाई चाहिँ कसरी फेस गर्दै हुनुहुन्छ क्या?
मैले चलचित्र क्षेत्रमा आउँदादेखि नै च्यालेन्ज भोगि नै रहेको हो होइन। मेरो लागि चुनौती भएन भने चाहिँ मेरो जीवन सार्थक हुन्छ जस्तो मलाई लाग्दैन। म जन्मेकै चुनौती मोल्नलाई हो र म इभन म आफै पनि जन्मेको 10 महिनामा यो धरतीमा आएको कारणले चाहिँ अलिक त्यो रुलै चेन्ज गर्ने मान्छे हो। सो मलाई त्यस्तो चुनौती छ भनेर डराएर हुन्छ नि के होला भन्ने त मलाई केही पनि छैन। मेरो कन्सर्न, मेरो चासो चाहिँ कहाँ छ भने मेरो दर्शकहरूले चाहेको मैले जे म्यासेज फ्लो गर्न खोजेको छु, जुन एउटा समाज परिवर्तनका लागि जुन कदम उठाएको छु, त्यो कदममा कति प्रतिशत नेपालीहरूले साथ दिँदा रहेछन् त्यो चाहिँ हेर्न मलाई इन्ट्रेस्टेड छ।
जस्तो समाज परिवर्तनको कुरा तपाईँले सधैँ गर्नुहुन्छ होइन, फिल्म भनेको त कमर्सियल पनि हो र हामीले अहिलेसम्म देखेको मेसेज भएको फिल्महरूले कमै मात्र कमर्सियल हिट भएको देखिन्छ क्या। तपाईँले यसमा चाहिँ अब केलाई बढी प्रायोरिटी दिनुहुन्छ?
यसमा चाहिँ अब कस्तो हुन्छ भने हामीले फिल्म भन्ने बित्तिकै एउटा चलायमान फिल्मिङ त फिल्म नै भइहाल्यो, तर यसलाई विशेष जोड चाहिँ केलाई दिने भन्ने कुरा हुन्छ क्या। रोमान्सलाई मात्रै जोड दिने कि फन पार्टलाई मात्रै जोड दिने कि ग्ल्यामरस चिजलाई मात्रै जोड दिने कि केलाई दिने भन्दाखेरि यी सबै हुनुको बावजुद पनि मैले चाहिँ म्यासेजलाई बढी प्रायोरिटीमा राखेको छु। This is a commercial movie no doubt, तर कमर्सियल मुभी हेरिरहँदा तपाईँ रमाइलो मानिरहँदा तपाईँलाई प्रत्येक सिनले तपाईँलाई टच गर्छ।
जस्तो अब मालिकाको कुरा गरौँ, मालिकामा चाहिँ के के कुराले बढी आकर्षित गर्छ?
यसको विषयवस्तु र हामी छोरीहरूले भोग्नु परेको पीडा आजसम्म हाम्रा पहिलादेखिका आमा हजुरआमा जेजू हजुरआमा जति पनि नारीहरूले भोग्नुपर्ने पीडा र आज पनि तपाईँ म उसले उसले सबैले त्यही सिलसिला रिपिट भइरहेको छ। अब यो सिलसिलाको यो जुन सिन्डिकेट छ छोरी मान्छेहरूमाथि, यो तोड्ने कि नतोड्ने? तोड्ने हो भने मैले मात्रै तोड्ने कि मलाई साथ दिन सारा नेपाली महिलाहरू जागरुक हुने? यो प्रश्न दर्शकहरूलाई नै हो। र प्रत्येक घरमा यदि छोरी सुरक्षित छैन भन्ने डरले सताइरहन्छ भने तपाईँ त्यो डर कसरी निकाल्नुहुन्छ? एकपल्ट मालिका हेर्नुहोस् अनि थाहा हुन्छ।
मालिकाले छोरीहरूमा लागेको सिन्डिकेट तोडिएला?
मैले त इन्डिभिजुअल एक्लै तोडिरहेको छु र म आज यहाँ छु विभिन्न आरोप खेपेर पनि। तर मलाई विश्वास छ जबसम्म मेरो देशका दिदीबहिनीहरू दौडिन सिक्दैनन्, सिन्डिकेट तोड्न सिक्दैनन्, त्यो भित्र मनभित्र लेखिएको वर्षौँदेखिको संविधान त्यो च्यात्न सक्दैनन्, तबसम्म मेरो देशमा बलात्कारको घटना घटिरहन्छ। छोरी जहिले पनि दमित आवाजमा बसिरहन्छ। अहिले यो ह्यासट्याग मिटु काण्ड पनि अबको 20, 50, 60 वर्ष तपाईँ र मेरा छोरा नाति नातिनीले पनि त्यही चिज रिपिट गरिरहन्छ। हामी आज जागरुक र हामी चेतनशील भएको के का लागि त? हामीले जे भोग्यौँ, हामीले जे बुझ्यौँ, त्यो हामीले अर्को पुस्तालाई घटना हुन नदिने कि मौन भएर बसिरहने डिपेन्ड अन you. म त मौन भएर बस्न सक्दिनँ, त्यसकारण मैले वर्षौँदेखि विद्रोह गरिरहेको छु। छोरीमाथि हुने यावत हिंसा अन्त्य हुनुपर्छ र छोरी मान्छे जहिले पनि सशक्त हो। मैले त ट्रेलरमै सुन्नुभयो होला, पहिला तिमी मान्छे बन, त्यसपछि छोरी मान्छे बनाउला भनेर।
जस्तो फिल्म स्टाइलमै कुरा गर्नु पर्दाखेरि चाहिँ अब देश परिवर्तनको कुरा, समाज परिवर्तनको कुरा त फिल्ममा छँदैछ होइन। अब फिल्म हेर्ने दर्शकहरू भनेको चाहिँ नर्मल हुन्छ क्या, जसले नीति नियम बनाउँछ, छोरीलाई दमन गर्नु हुँदैन भनेर एउटा परमा बस्ने हुन्छ, त्यो मान्छेहरूलाई हलसम्म चाहिँ कसरी ल्याउनुहुन्छ?
यसपालि मेरो टार्गेट नै यो नीति नियम बनाउने मान्छेहरूका लागि हो। यो फिल्म वास्तवमा भन्ने हो भने नेपाल सरकारले बनाउनु पर्थ्यो, तर म यो देशको जिम्मेवार नागरिक भएको हिसाबले, म यो देशको सिटिजन भएको हिसाबले र एउटा जिम्मेवार कलाकार भएको हिसाबले मेरो पनि दायित्व बन्छ कि मैले पनि मेरो देशका लागि केही गरौँ र सरकारको मात्रै मुख ताकेर बस्ने बेला छैन अहिले। मैले मेरो ठाउँबाट मैले गर्न सक्ने यति हो र यो गरि नै रहन्छु पनि म।
त्यस कारणले गर्दा म त सबभन्दा पहिला आह्वान सम्पूर्ण सरकारी कर्मचारीहरू, स्कुलका शिक्षकहरू, महिला अधिकार कर्मीहरू, विभिन्न सङ्घ संस्थामा बसेर महिला हिंसाका विरुद्धमा जुन आवाज उठाइरहने दिदीहरू या चाहिँ जो अधिकार कर्मीहरू हुनुहुन्छ, सम्पूर्णले एकपल्ट फिल्म हेर्नु भएको छ कि छैन म पत्ता त लगाइ नै हाल्छु। And then I will talk in next time. अनि जहाँ महिला हिंसाको कुरा गरेर ती नाराहरू ती सङ्घ संस्थाले गरेको थाहा पाएँ भने अनि त्यहाँ पनि फेरि ह्यासट्याग मिटु हुन्छ फेरि।
अब तपाईँ आफैले आफैलाई आफ्नो फिल्ममा निर्देशन गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो या इजिली गर्नुभयो?
म शारदा, म पहिल्यैबाट नै हरेक डाइरेक्टरहरूको चाहिँ असिस्ट गर्दै आइरहेको हो। मेरो तपाईँ स्क्रलिङमा जहिले पनि नाम देख्न सक्नुहुन्छ फिल्ममा, रेखा फिल्म्समा बनेको फिल्ममा चाहिँ स्पेसली म असिस्टेन्ट डाइरेक्सन गर्दै गर्दै आएको, आज आएर डाइरेक्टर भएको होइन। मैले यो डुङ्गा चाहिँ आजभन्दा 10 वर्ष अगाडि नै पार लाउन सक्थेँ, तर म बहुत व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले नगरेको। यसपालि चाहिँ यो विषयवस्तु, यो जुन मैले देखेको एउटा सपना, मैले देखेको सपना यदि मानौँ कि मैले तपाईँलाई भने भने त्यो सपना तपाईँले अर्कोलाई भन्दा तोडमोड भइसकेको हुन्छ। मैले सपनामा खोला कता बगेको थियो, कुन कलर देखेको थिएँ भन्ने कुरा मैले तपाईँलाई भन्दा तपाईँले खोलाको कलर या तपाईँले मैले भनेको कुरा डिफ्रेन्ट तरिकाले त्यहाँ अर्को मान्छेमा पुग्न सक्छ भनेर मैले देखेको सपना र भिजन मैले नै देखाउनुपर्छ जस्तो लागेर मैले डिरेक्सन गरे हो।
अब तपाईँको आर्टिस्टको कुरा गरौँ, गमला ओली, जसलाई चाहिँ तपाईँले जाजरकोटबाट चर्च गरेर ल्याउनु भयो होइन, उहाँलाई काम गराउँदाखेरि र उहाँको अहिले जुन पर्फर्म स्क्रिनमा देख्दा चाहिँ कति डिफ्रेन्स पाउनुभयो उहाँमा?
हजुर, एकदमै धेरै फरक त छैन, तर उसले जिन्दगी बुझ्न थालेको हो भन्ने मलाई आभास भएको छ।
तपाईँलाई अहिले धेरैले चिन्छन् होला होइन, के भनेर बोलाउँछन् अहिले चाहिँ
अहिले चाहिँ
फिल्म खेलेपछि?
अघिको भन्दा अलि फरक तरिकाले बोलाएर,
फरक भन्नाले कस्तो फरक
पहिलाको जस्तो त भन्ने जस्तो व्यवहार भएन।
सम्मान गर्नुहुन्छ?
हजुर।
ओके, नरबहादुर सरले पहिलोपटक फिल्ममा लगानी गर्नुभएको हो होइन मालिकामा, कि पहिला पनि गर्नुभएको थियो?
पहिलोपल्ट।
पहिलोपटक है। पहिलोपटक नै तपाईँले यो जुन बालविवाह अनि नारीमाथि हुने हिंसामाथि चाहिँ लगानी गर्नुभयो होइन, यो लगानी खास तपाईँको उद्देश्य चाहिँ के हो?
मेरो उद्देश्यमा चाहिँ छोरीको निम्ति स्वर्णिम नेपाल महाअभियानको सुरुवातकर्ता हुँ। मैले चाहिँ मेरो थ्योरी चाहिँ के हो भन्दा यो देशमा आधा जनसङ्ख्या छोरीहरूका सवालहरू यदि हामी सबैले साझा रूपमा सशक्त हिसाबले उठाउँदैनौँ भने हाम्रो देश अगाडि बढ्दैन। हाम्रो देशका विकासका सबै मुद्दाहरूको केन्द्रीय अडचन भनेको हाम्रो देशमा छोरीहरूको पोजिसन परिवर्तन भएन। छोरीहरू पोजिसनमा पुगे, महिलाहरूले पनि अवसरहरू पाए, पहिलाको भन्दा धेरै फरक भएको छ, तर भित्रको सत्ता बदलिएन। त्यो भित्रको सत्ता नबदल्ने हो भने हाम्रो देश बदलिँदैन भन्ने एउटा अभियन्ता हुनुको नाताले मेरो बुझाइ हो। र देशका 72 जिल्लामा डुलेँ, सबै ठाउँमा गएर दिदीबहिनीहरूसँग दाजुभाइसँग कुरा गरेपछि यसलाई म लगानी भन्दिनँ। म फिल्म लाइनभन्दा बाहिरको मान्छे, म एउटा जीवन प्रशिक्षक, म आफै प्रशिक्षण गर्छु। तर विश्वका अरू देशहरूमा काम गरेर फर्किँदा मैले मेरो देशलाई हेर्दा के पाएँ भन्दा यहाँ यो देश रूपान्तरण हुँदैन। किन हुँदैन भन्दा रूपान्तरण गर्ने आधा जनसङ्ख्या मान्छेहरू भाग्यवादी छन्। छोरीहरूको पोजिसन पर्खिने छ या उनीहरूले कसैबाट पारित हुनुपर्ने छ, त्यसलाई बदल्ने हो भने सशक्त माध्यमबाट भन्नुपर्छ भन्ने लागेर मुभी एउटा यस्तो क्षेत्र हो। म चाहिँ एकदमै प्रभावित भएका केही मुभीहरू छन्, अमिर खानले बनाउने मुभीहरू भयो या इन्सेप्सन जस्ता मुभीहरू या जेम्स क्यामरुन जस्तो अवतार जस्तो मुभीहरू बनाउने मान्छेहरू छन्। म उनीहरूबाट प्रभावित मान्छे भए हुनाले मैले सोचेँ, रेखाजी मेरो क्लाइन्ट पनि हुनुहुन्छ, अनि हामीले सल्लाह गरेर यसो गरौँ, इन्टरटेनमेन्टको लागि इन्टरटेनमेन्ट होइन, इन्टरटेनमेन्टले देश र हाम्रो भाग्य र भविष्य बदल्नका लागि हाम्रा सपनाहरूलाई नर्चर गर्नुपर्छ, हाम्रा सपनाहरूलाई हाम्रो देशको विकासको उद्देश्यलाई काहीँ न काहीँ मद्दत गर्नुपर्छ भन्ने।
जस्तो सामाजिक परिवर्तन अनि प्लस अभियन्ता छोरीको लागि स्वर्णिम नेपाल भन्ने जुन अभियान यहाँले चलाइरहनु भयो नि, देशैभर चलाइरहँदाखेरि सायद इफेक्टिभ त्यही हुन्थ्यो होला जस्तो लागेन? फिल्ममा त सीमित दर्शकहरू आउँछन् भन्ने लाग्यो कि लागेन?
त्यसो होइन, यो फिल्म चाहिँ हलमा मात्रै जाँदैन, यो फिल्म चाहिँ सबै गाउँमा पुग्छ। सो त्यो गाउँमा गएर हामीले यो मुभी देखाएर अनि त्यो आत्मजागरणको प्रक्रियामा पहिला मुभी देखाउने अनि त्यसपछि चाहिँ इन्टरेक्सन र बहसहरू सुरु गर्ने। एकचोटि नेपालमा डायलगको यो विषयमा डायलग नै चलेको छैन, यो विषयमा बहस उठेको छैन।
यो बहसको उठान गर्ने फिल्म हो भन्ने लाग्छ।
अब फिल्म भनेको त अब फिल्मी नै हुन्छ होइन, तपाईँ फिल्म लाइनभन्दा बाहिरको मान्छे, रेखाजीप्रति निर्देशकको लागि नै तपाईँ विश्वास गर्नुभयो, अब कलाकार तपाईँहरू होइन, त्यसमाथि नयाँ कमलाजीलाई विश्वास गर्नुभयो, उहाँहरूलाई चाहिँ तपाईँहरूले कसरी मिलाउनु भयो?
कमला संयोगले भेटिएको बहिनी, संयोगले भन्नाले म खोज्दै गएको थिएँ, कर्णाली गएको थिएँ। मेरो मान्यता के छ भन्दा कुनै पनि सवाललाई उठाउनुभन्दा पहिला त्यो सवाल मैले उठाउने कि उसैले उठाउने भन्ने कुरा पहिलो कुरा हो। यदि हामी कर्णालीको छोरीको एउटा बालविवाहको मुद्दा उठाउँछौँ भने त्यो मुद्दा तपाईँको चाहिँ रातो बङ्गलामा पढ्ने या ओलेन्समा या सेन्ट जेभियर पढ्ने केटीले त्यो मुद्दा उठाएर त्यसले पार लाउँदैन। आजसम्म हाम्रो नेपालमा हामी चुकेको के हो भन्दा कसैलाई च्यातेको लुगा लगाइदिएर गाउँले देखिँदैन। गाउँले भनेको त्यसको आत्मा हो। त्यो आत्मा जहाँ प्रतिनिधित्व गर्दैन त्यो कलाले परिवर्तन गर्दैन। त्यसकारण कमलाको आत्मा तपाईँ चाहिँ नेपाली किशोरीहरूको आत्मा हो। यो देशका 50% किशोरीहरूको जीवन भनेको कमलाको जस्तो छ। कमलाले के बोल्छिन्, धारा प्रवाह बोल्ने त हामीसँग जति पनि मान्छे छन्, धारा प्रवाह बोलेर परिवर्तन हुँदैन। एउटा मौन मान्छेले दुई शब्द बोल्नु पनि परिवर्तन। त्यस कारण मैले चाहिँ कमला अनि रेखाजी त आफैमा एउटा सशक्त नारीवादी फिल्महरूको तपाईँको चाहिँ एउटा नेपालको चाहिँ आइकन नै हुनुभयो। त्यस कारण उहाँहरूको यो सबै संयोग मिलाएर
ओके, अब फिल्म रिलिज भइसकेपछि तपाईँ के चाहनुहुन्छ? आफ्नो फिल्म धेरैभन्दा धेरै दर्शकले हेर्नु त कसलाई नलाग्ला र होइन, त्यो प्लस अब कमर्सियल रूपमा तपाईँको लगानी कस्तो जस्तो जुन रिटर्न्स लाग्छ होला, त्यसको लागि चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ?
मलाई 200 जना मान्छेले फिल्म हेरेर जिन्दगीमा केही परिवर्तन ल्यायो भने मेरो 1 रुपियाँ लगानी फिर्ता नआए पनि मलाई पिर छैन। यो पैसाको लागि बनाएको फिल्म पनि होइन, पैसाको लागि फिल्म बनाउने मान्छे पनि होइन हामी। किनकि देशमा तपाईँलाई थाहा छ निर्मला पन्तको हालत के भयो। निर्मला पन्त एउटा बाहिर देखिएको कुरा हो। म तपाईँलाई इम्पोर्टेन्ट नोट गर्नुहोला, यो देशमा 100 जना केटीमाथि हुने भायोलेन्समध्ये 61 जनाले त्यो कुरा बाहिर ल्याउँदैनन्। 61 जना छोरीहरूले लुकाएर आफूमाथि भएको हिंसा भित्रै राख्छन् भने ती कथाहरू कहाँ छन्? हामीले ती कथाहरू उत्खनन गर्नु हाम्रो मुभीको मकसद हो।
ओके, अब यही कथा उठान गर्दाखेरि होइन, यही कथा बनाउँदाखेरि चाहिँ कतिको टाइम लाग्यो त अब हाम्रो यो सिनारियो रिसर्च गर्दाखेरि चाहिँ?
अब धेरै मेरो त 15 वर्ष मैले छोरी मान्छेहरूको र महिलाको इस्युहरूमा मेरो रिसर्च छ। यहाँ मात्र होइन, अफगानिस्तान जस्तो ठाउँमा, इराक जस्तो ठाउँमा मैले धेरै इस्लामिक तपाईँको चाहिँ पृष्ठभूमिका समाजदेखि लिएर नेपालमा पनि धेरै काम गरेको छु। मैले अघि नै भने तपाईँलाई, नेपालको विकासको हलो अड्केको ठाउँ कहाँ हो भन्दा यहाँ छोरीहरूको पोजिसन, आत्मिक पोजिसन, उनीहरूको भित्रको पोजिसन चेन्ज भएको छैन। त्यो नगरिकन नेपाल बदलिँदैन।
ओके, अब फाइनली अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तमा दर्शकहरूलाई यो फिल्म मालिका हेर्न आउनुभन्दा पहिला हेर्न जाँदैछु फिल्म भनेर नआउनु होला। म फिल्म हेरेर केही कुरा बुझ्न जाँदैछु भनेर आउनुभयो भने तपाईँलाई केही कुरा काम लाग्छ। होइन हेरिदिउँ न भनेर टाइम पास गर्न आउनुहुन्छ भने तपाईँको टाइम त पास भइहाल्छ, तपाईँले टाइम पासै गर्नु पर्दैन। तर मेरो निवेदन छ, जब देशको एउटा मुद्दा उठेको छ भने यो फिल्ममा 3वटा भाषाहरू छ। सुदूरपश्चिम नेपालको तराईको अवधि भाषा अनि काठमाडौँको हाम्रो चलन चल्तीको 3वटा भाषाको सम्मिश्रण भएको 3-4वटा पृष्ठभूमिका छोरीहरू र मानिसहरूले यसमा अभिनय गरेका छन्। मलाई लाग्छ तपाईँ पाउनुहुनेछ यो नेपालको फिल्म हुनेछ। सो welcome, तपाईँ सबैलाई म निवेदन गर्न चाहन्छु कि तपाईँ हलसम्म आउनुहोस् र पहिलो दिन आउनुहोस्, शुक्रबारको दिन 16 गते कार्तिक। तपाईँलाई स्वागत छ।